तिमीहरू नभएकोले लेख्ने। आखिर फेरि यहीँबाट हाल्ने पानी, यहीँबाट सिँचाइ गर्ने हो त। भयो। ढोका कतिवटा हालेछ हाम्रोले?
है ल, तपाईहरु सबैलाई नमस्कार छ है।
यो र यो
हामी चाहिँ यो हाम्रो पाठशालामा यो मकै बालीको पाठशाला छ हैन, यो हाम्रो नगरपालिकाको बगना कृषि सेवा केन्द्रभित्रै हामीले मकै गरेका छौँ। अब यो जातहरूको बारेमा हामीले तपाईहरुलाई सैद्धान्तिक पनि गरेका छौँ हैन। अब प्रयोगात्मक रूपमा तपाईहरुले लाइनमा र छरुवा विधि चारवटा अलग अलग जातको पनि गर्नुभएको छ, त्यो ग्रुप अनुसार फरक छ। अब यो मकै, हाम्रो मकैको अवस्था अहिले के छ, मकैको अवस्था के छ भन्दाखेरि मकै बढेर पनि हैन, मकैको माथि लाग्छ नि, यसलाई के भन्नुहुन्छ तपाईँले गाउँघरमा यो माथिकोलाई? हो, धानी भन्नुहुन्छ हैन, धान चमार भयो हैन।
धान चमार
हो, यसको काम के हो भन्दाखेरि यदि यो धान चमारबाट यो परागकणहरू जो हामीले हल्लाउँदाखेरि यो झर्छ नि सेतो सेतो, हो यो चाहिँ यो मकैको जुङ्गामा खसेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो दाना लाग्दैन।
यसमा आउनु पर्यो, यो जुङ्गामा पर्नु पर्यो।
यदि यो खसेर हावाको माध्यमबाट, चराचुरुङ्गीको माध्यम, मान्छेको माध्यमबाट, जुनसुकै माध्यमबाट यो खसेर चाहिँ यो यहाँ खसेको छ नि, यो यस्तो धानीबाट आएको होइन, हो यो चाहिँ यसमा पर्यो भने मात्रै दाना लाग्छ है, बुझ्नुहोस्।
यहाँ नकरेसम्म यहाँ
त्यो परेन भने त्यो दाना लाग्दैन।
दाना
जस्तो कतै कतै हुन्छ नि थोते मकै भन्नुहुन्छ नि, दाना नलागेको मकै भन्नुहुन्छ नि, हो त्यो दाना लाग्दैन।
दाना
त्यसैले अब हामीले त अब यो लगायौँ होइन, अब यो हाम्रो मकैको उमेर पनि हामीले तपाईँहरूलाई क्यालकुलेसन गर्न लगाएको छौँ, आज यति दिन भयो भन्ने कुरा गरेका छौँ होइन। अब चाहिँ हामीले यसपछि चाहिँ क्लासमा भित्र गएर मकैको आजको उमेर कति दिनको भयो र कति दिनमा हाम्रोमा कोसा लाग्यो, अघिल्लो हप्ता लागेको थियो त थिएन नि, हो अब चाहिँ यो हप्ता चाहिँ हाम्रो मकैमा कोसा लागिसक्यो होइन। कोसा लाग्यो, धान चमार पनि निस्केर कोसा लागिसक्यो। यसलाई के भन्नुहुन्छ, यसलाई यो कोसाको यो भागलाई जुङ्गा होइन, हो जुङ्गा, हो मोद भन्नुहुन्छ होइन। हो यो मकैको जुङ्गा छ नि, हो यसको काम के हो भन्दाखेरि त्यो धान चमारबाट आएको त्यो जो कणहरू छ नि यसमा पर्यो भने मात्रै यहाँ दाना लाग्ने हो। यदि यो कसैले लुकाइदियो ढाकिदियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्योमा चाहिँ त्यो दाना नलाग्ने समस्या हुन्छ। हामी एक दुईवटा चाहिँ नपसाएको बोट पछाडि छ, त्यो बोटमा चाहिँ ढाकेर गर्छौँ है।
यदि बोटहरू जस्तै बोटहरू ढाल्यौँ अथवा उभ्यो भने पनि त दाना लाग्दैन नि त।
हो त्यसैले अब एउटा बोट चाहिँ हामी ढालेर विचार गर्छौँ उतातिर होइन, यो नपसाएको वाला बोट यो त आइसक्यो, यसलाई ढाल्ने त केही अर्थ भएन। नपसाएको नयाँ बोटलाई एउटा बोटलाई चाहिँ यो प्लास्टिकले चाहिँ यो छोपिदिन्छौँ होइन, यसलाई के गर्छौँ बन्द गरिदिन्छौँ, अनि हेर्छौँ पछि लागेको कि नै। जस्तो नछोपेकोमा गेडा लाग्ला होइन, यसमा नलाग्ला पछि अनि हामीले कसरी बुझ्नु पऱ्यो भन्दा ए यो कहिले मिस्टेक भएर यो त्यो आएन भने यो अर्थात् ढल्यो भने चाहिँ गेडा लाग्दैन भन्ने बुझ्नु पऱ्यो होइन।
छोपेकोमा लाग्छ कि लाग्दैन हेरौँला।
अब यो मकै पनि राम्रो भएको छ होइन। अब तपाईँहरू चारवटा उपसमूहमा हुनुहुन्छ, अलग अलग जातको पनि छ त्यहाँ उतातिर होइन। हो त्यसको पनि अहिले परीक्षण गर्ने, हेर्ने कति बोट भएको छ होइन, हो त्यो कुरा चाहिँ तपाईँहरूले गर्ने। यसलाई के भन्छ, यो प्रक्रियालाई के भन्छ भन्दाखेरि परागसेचन भन्ने सुन्नुभयो होला नि कतै, परागसेचन भन्ने हुन्छ नि, हो त्यहाँबाट यहाँ आउने प्रक्रिया परागसेचन, किराबाट हावाबाट विभिन्न माध्यमबाट हुन्छ होइन। हो त्यसैले चाहिँ यो यहाँ झरिरहेछ, यहाँ देख्नुभएको छ नि, यहाँ झरिरहेछ होइन। हो यो चाहिँ यसमा झऱ्यो भने बल्ल घोगा लाग्ने है,
त्यो भालेर पोथी भन्ने साधारण अर्थमा के भालेर पोथी भन्ने चाहिँ हो
हालेर पोथी मिल्ने भन्छ नि, हो त्यो साधारण अर्थमा बुझ्नु पऱ्यो है। हो त्यो कुरा चाहिँ तपाईँहरूले जान्न पऱ्यो। मकै जस्तै ढल्यो बोट नपसाएकै ढल्यो भने त्यसमा दाना लाग्छ लाग्दैन नि, लाग्यो भने एकदम कम लाग्छ, फाटफुट लाग्छ, कतैबाट हावाले परागकण खस्यो भने लाग्न सक्छ तर कम लाग्छ। हो त्यो कुरा पनि तपाईँहरूले के गर्नु पऱ्यो, भन्न सक्नु पऱ्यो। अब कृषि पाठशाला गरिसकेपछि चाहिँ सरहरूले पढाएको कुरा, यो दूरीमा लगाएको कुरा होइन, अनि मल हालेको कुरा, त्यसपछि यसमा लाग्ने अस्ति रोग किरा लाग्थ्यो, गबारो किरा देखाएको थियो, त्यो किरोलाई व्यवस्थापन गर्ने कुरा, सबै कुरा चाहिँ लेखेर राख्न पर्यो र त्यो लेखेर राखेको कुरा आफ्नो व्यवहारमा पनि लागू गर्नु पर्यो। आफ्नो घरको मकैमा पनि त्यही हो नि, घरको मकैमा पनि फरक हुने होइन, यही प्रक्रिया हो है। ल यो हो। अनि आफ्नो बोट कुन कुन हो, अब तपाईँले चाहिँ आफ्नो यो बोटको चाहिँ तथ्याङ्क लिन सक्नुहुन्छ अहिले, जस्तो कति छ पात सङ्ख्या, अब सायद अब पातको सङ्ख्या बढेको छैन होला, अब स्टप हुने बेला भयो होइन, अब पातको सङ्ख्या आउँदैन, उचाइ पनि अब लगभग अब बढ्दैन। अब चाहिँ के बढ्छ भन्दाखेरि यो घोगा बढ्छ, दाना लाग्ने प्रक्रिया सुरु भयो होइन। अब त्यो हुन्छ, अब बिस्तारै बरु पात सुक्दै जान्छन्, तलको पात खैरो हुँदै जान्छ होइन, तर पातको सङ्ख्या बढ्छ, अब बढ्दैन, उचाइ पनि अब योभन्दा अग्लो हुँदैन, अब सकियो होइन।
हो घट्दै जान्छ। अब अर्को हप्ता चाहिँ पात घट्दै जान्छ सुकेर।
त्यसैले हामीले बुझ्नुपर्ने वृद्धि अवस्था भनेको कहिलेसम्म हो, रोपेदेखि होइन, र त्यसपछि वृद्धि अवस्था वानस्पतिक वृद्धि अवस्था सकिएपछि त्यसको अब शारीरिक वृद्धि सकिएपछि के हुन्छ भन्दाखेरि यसले दाना लाग्ने काम होइन, पसाउने काममा छौँ अहिले हामी। हो त्यसैले चाहिँ अब हामीले यहाँ भन्छौँ नि यो मकै यति दिनमा तयार हुन्छ, त्यो मकै यति दिनमा तयार हुन्छ भन्छौँ। अब हाम्रो चाहिँ हिसाब गरेर आज मकैको मानौँ कति दिनको भयो होइन, अब हाम्रो मकैको कति दिन भयो, कति दिनमा चाहिँ भर्खर यो धान चमार निस्किरहेको छ, कोसा निस्किरहेको छ होइन, अब कति दिनमा तयार हुन्छ, अब त्यो हामी अध्ययन गर्दै जान्छौँ। कहिले मकै हरियै भाँच्नको लागि तयार हुन्छ, कहिले चाहिँ पुरो परिपक्व भएर भाँच्नलाई तयार हुन्छ। त्यो चाहिँ हामी क्यालकुलेसन गरेर अनि अन्तिममा भन्छौँ बरु फलानु जातको मकै यति दिनमा तयार भयो बल्ल। अनि यो प्रयोगात्मक भयो नि त है। अब किताबको मात्रै है
हामीले चारवटा जात लगाएका छौँ होइन, चारवटा जातमा पनि कुन कुन कति कति दिनमा तयार हुन्छ भन्ने कुरा अब एकदम क्लियर हुने भयो क्या हामीलाई।
तपाईँहरूले राख्न पर्यो है।
अनि सर यो म एउटा भने जस्तो यसको धाने बाली होइन, यसको धाने बाली यसको जमा पर्छ, पऱ्यो भने यो केही हुन्छ हुँदैन?
कस्तो केही हुँदैन,
यसको धान बाली फरक पर्दैन होइन?
यो त एउटै जातको हो नि, केही फरक पर्दैन, फरक पर्दैन। जस्तो क्रस हुने भन्दाखेरि सुन्नु, यो जात र यो जात छ भने बिउ उत्पादन गर्दाखेरि फरक पर्यो।
हजुर, बिउ उत्पादन।
जस्तो यो मानव यो लाइन अर्कै जातको पर्यो, यो लाइनको अर्कै मकै पर्यो, तर यसको बाली धाने बाली यहाँ पर्यो भने फरक पर्यो, क्रस भयो, खजडा निस्किने त्यो एउटै जातको त केही पनि समस्या भएन है।
त्यो चाहिँ अर्कै।
ल अब चाहिँ आफ्नो बोर्डको तपाईँहरू तथ्याङ्क लिनु।